यहाँहरू सबैजनालाई जय मसीह नमस्कार। यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सायद सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगा हर्जबाट सुन्न सक्नुहुनेछ र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यसलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ परमेश्वर असल हुनुहुन्छ भाग 4। आजको यस सन्देश परमेश्वर असल हुनुहुन्छ भन्ने श्रृङ्खलाको चौथौँ अनि अन्तिम भाग हो। परमेश्वर असल हुनुहुन्छ भनेर पुष्टि गर्ने अनेकौं खण्डहरू बाइबलमा प्रशस्तै छन्। यसको एउटा उदाहरण भनेको भजन सङ्ग्रह 100 अध्यायमा पाइन्छ। भजन सङ्ग्रह 100 अध्यायको 5 पद, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौदेखि पुस्तौसम्म रहि नै रहन्छ। जब मोशा इजरायलीहरूसँग सिनै पर्वतमा उभिए तब उनले परमेश्वरको महिमाको माग गरे। परमेश्वरले आफ्नो भलापन प्रदर्शन गर्छु भनी मोशालाई भन्नुभयो। परमेश्वरको महिमा उहाँको भलापनमा छ। प्रस्थान 33 अध्यायको 18 पद। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। पहिलो सन्देशमा मोशाले हेर्न चाहेका परमेश्वरको महिमा नै परमेश्वरको उत्कृष्ट परिचय हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। उहाँ आफ्नो भलापनको लागि चिरपरिचित हुनुहुन्छ। दोस्रो सन्देशमा परमेश्वरको भलापनलाई हामीले सृष्टिको दुई अलग घटनाद्वारा हेऱ्यौँ, स्वर्ग र पृथ्वीको सृष्टि र येशू ख्रीष्टद्वारा हामीमा हुने नयाँ सृष्टि। तेस्रो सन्देशमा हामीले संसारको इतिहासमा भएको परमेश्वरको महिमाको सर्वोत्कृष्ट उदाहरणलाई खण्डन गर्यौँ। परमेश्वरको महिमा उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा प्रदर्शन भएको थियो। यही अनुरूप आजको यस चौथो र अन्तिम सन्देशमा हामी माझ हुने परमेश्वरको भलापनको बारेमा हामी खण्डन गर्नेछौँ, किनभने उहाँ असल हुनुहुन्छ। हाम्रो जीवनमा हुने कुनै पनि नकारात्मक कामलाई पनि उहाँले असल प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ। उहाँ असल परमेश्वर हुनुहुन्छ। यस सन्दर्भको प्रमुख पद हामी रोमी 8 अध्यायको पुस्तकबाट हेर्नेछौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरको भलापनको कारणले हामीले कति कुरा हाम्रो भलाइको निम्ति होइन भनी भन्ठान्दा पनि उहाँले ती हरेक कुरालाई भलाइको लागि प्रयोग गर्नुहुन्छ। यदि कुनै पनि घटना या परिस्थितिले अन्त्यमा परमेश्वरको महिमा हुँदैन या उहाँका मानिसहरूमा भलाइ ल्याउँदैन भने त्यो कुरालाई उहाँले हामीमा अनुमति दिनुहुन्न। तर हामीले यो जान्नुपर्छ कि कुनै पनि कुरा भलाइमा परिणत हुन्छ भन्ने उहाँको प्रतिज्ञामा शर्तहरू छन्। पहिलो शर्त यो हो कि यी सबै कुरा उहाँलाई प्रेम गर्नेहरूलाई मात्र लागू हुँदछ, यो अन्य विश्वासीहरूको लागि होइन। व्यवस्था 6 अध्यायको 5 पद, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। पुरानो करारमा व्यवस्था अन्तर्गत परमेश्वरलाई प्रेम गर्न भनी हामीलाई कडा आज्ञा दिएको छ, तर नयाँ करारमा अनुग्रह अन्तर्गत उहाँको प्रेम हामीमा खनिएको छ। रोमी 5 अध्यायको 5 पद, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। अब आज्ञाको कारण हामी उहाँलाई प्रेम गर्दैनौँ, तर उहाँले आफ्नो प्रेम हामीमा खन्याउनु भएको कारण हामी उहाँलाई प्रेम गर्दछौँ। पहिलो यूहन्ना 4 अध्यायको 19 पद, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यो एउटा भजन गीतको कोरसको भाग हो जुन यस प्रकारको छ। परमेश्वरको प्रेम कति महान र सिद्ध छ, नाप्नै नसकिने आदर योग्यको छ, बलियो छ, यो सदा रहन्छ। सन्त र स्वर्गदूतहरूले उहाँको महिमा गाउँछन्। महान सिद्ध नाप्न नसकिने बलियो र अनन्त रहिरहने यो हामीप्रति उहाँको प्रेम हो।
अब दोस्रो शर्त यो हो कि हरेक थोक भलाइको लागि परिवर्तन हुनका लागि तपाईँ उहाँको उद्देश्य अनुसार बोलाएको हुनुपर्छ। यसैले आफैलाई सोध्नुहोस्, के म उहाँको उद्देश्य अनुसार बोलाएको हुँ? यदि तपाईँ हुनुहुन्छ भने सबै कुरा तपाईँको भलाइको लागि नै हुनेछ, खराब कुराहरू पनि। तर यदि तपाईँ बोलाएकाहरू मध्येको हुनुहुन्न भने सबै कुरा असलै हुन्छ भन्ने त्यहाँ कुनै पक्का छैन। त्यो निकै खराब हुन सक्छ। त्यसो हो भने म बोलाएका मध्येको एक हुँ भने कसरी थाहा गर्ने त? दोस्रो तिमोथी 1 अध्यायको 9 पद। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। यदि तपाईँ बचाएको हुनुहुन्छ भने तपाईँमा पवित्र बोलावट छ। तपाईँ अलग गराइनु भएको हो, तर के का लागि अलग गराइनु भएको हो? उहाँको उद्देश्य र निगाहको लागि। वास्तवमा उहाँको उद्देश्य र अनुग्रह सृष्टिको आरम्भभन्दा पहिले नै येशू ख्रीष्टमा थियो। अब उहाँ तपाईँमा हुनुहुन्छ, यसैले उहाँको उद्देश्य र अनुग्रह तपाईँभित्र छ। त्यसो भने उहाँको उद्देश्य के हो त? एफिसी 2 अध्यायको 10 पद। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। समयभन्दा अघि नै हामी उहाँको निम्ति असल कामहरू गर्नको लागि सृष्टि भएका थियौँ, किनभने परमेश्वर असल परमेश्वर हुनुहुन्छ अनि उहाँ समयभन्दा अघि नै असल हुनुहुन्छ। उहाँ अहिले वर्तमानको लागि पनि असल हुनुहुन्छ र समय समाप्त भए पनि उहाँ सदा असल नै रहनुहुनेछ। यसैले अब हामी उहाँको उद्देश्य जान्दछौँ। उहाँको अनुग्रह के हो त? एफिसी 2 अध्यायको 8 र 9 पद। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। उहाँको अनुग्रह हाम्रो निम्ति उपहार हो। त्यो तपाईँको लागि अयोग्य नकमाएको र अनन्तको अनुग्रह र प्रेम हो। यो सित्तैमा छ अनि उहाँले आफ्नो अनुग्रहद्वारा तपाईँलाई असल काम गर्नुको लागि योग्य ठहराउनुहुन्छ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यदि तपाईँले रोमी 8 अध्यायको 28 को 2 शर्तलाई थाहा गर्नुभयो भने हरेक कुरा तपाईँको भलाइको लागि हुनेछ भन्ने कुरा तपाईँले जान्नुहुन्छ। मानिसको जीवनमा सबै कुरा अन्तमा असलै भएको थुप्रै घटनाहरू बाइबलमा उपलब्ध छन्। अब्राहम, मोसा र योसेफ तीमध्येका केही पात्रहरू हुन्। तर जसै हामी यो श्रृङ्खलालाई बन्द गर्दैछौँ, हामी सर्वोत्कृष्ट उदाहरणलाई लियौँ। हामी येशू ख्रीष्टलाई हेर्नेछौँ। उहाँले स्वर्गमा आफ्नो स्थानलाई त्याग्नुभयो र संसारमा मानिसको रूपमा आउनुभयो। उहाँ मानिसहरूद्वारा निन्दित र अपमानित हुनुभयो भनी बाइबलले भन्दछ। उहाँ दुःखको व्यक्ति हुनुहुन्थ्यो र उहाँ शोक जान्नुहुन्थ्यो भनी बाइबलले भन्दछ। इतिहासमा नै सबैभन्दा क्रूर पीडा सहित उहाँ क्रुसमा झुन्ड्याइनुभयो। उहाँको मृत्यु हिंसात्मक र पीडादायी थियो। उहाँको शरीर र यस प्रकारले पिटिएको र यातना दिएको थियो कि उहाँलाई चिन्न पनि सकिँदैन थियो। यशायाह 52 अध्यायको 14 पद। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। यद्यपि उहाँले सबै कष्ट र पीडालाई आनन्दको रूपमा स्वीकार्नुभयो, किनभने यी सबै पीडा पश्चात के हुनेछ भने उहाँ सबै कुरा जान्नुहुन्थ्यो। पावलले भने जस्तै उहाँले आफ्नो आँखा उपहारमा राख्नुभयो। हेब्रू 12 अध्यायको 2 पद। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि स्वर्गमा विराजमान हुनुहुन्छ। हरेक मानव जातिको मुक्तिदाता परमेश्वर पितासँगै महिमित। उहाँको मृत्युबाट आएको भलाइमा ध्यान दिनुहोस्। हाम्रो सबै पापहरू मेटिएका छन्।
जब हामी उहाँलाई आफ्नो हृदयमा स्वीकार्दछौँ तब हामी अनन्त जीवन प्राप्त गर्दछौँ। असल जीवन जिउनको लागि हामीसँग शक्ति छ, किनभने पवित्र आत्मा हामीमा विराजमान हुनुहुन्छ। यसैले उहाँको मृत्युको दिनलाई हामी असल शुक्रबार भनी पनि भन्दछौँ। परमेश्वरले सबैभन्दा भयानक घटनालाई अनन्तकालसम्मको लागि भलाइमा परिणत गर्नुभयो। यो श्रृङ्खलाबाट यहाँहरूले परमेश्वरको भलापनको बारेमा जान्नुभयो भन्ने हामी आशा गर्दछौँ अनि उहाँको भलापनले तपाईँलाई सदा डोर्याउनेछ भन्ने हामी विश्वास गर्दछौँ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने असल कामहरू गर्नुको लागि तपाईँलाई नियुक्त गराइए अनुसार उहाँको भलाइपनलाई प्राप्त गर्नुहोस्। यदि तपाईँ विश्वासी हुनुहुन्न भने त्यो चुनिएको व्यक्ति आज तपाईँ बन्नुहोस्। यो सजिलै र सित्तैमा उपलब्ध छ अनि तपाईँले पनि सबै कुरा असलै हुनेछ भनी घोषणा गर्न सक्नुहुनेछ। यो प्रार्थना तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म विश्वास गर्दछु कि परमेश्वरले तपाईँलाई मृत्युबाट बिउताउनुभयो। म विश्वास गर्दछु कि तपाईँले मेरा सबै पापहरूलाई मेटाउनु भएको छ र तपाईँलाई पछ्याउन म स्वतन्त्र छु। मेरो हृदयमा आउनुहोस् र मलाई डोर्याउनुहोस्। मलाई दिनुभएको अनुग्रहको लागि धन्यवाद। म तपाईँलाई अझै जान्न चाहन्छु। येशूको नाउँमा आमेन। आदरणीय श्रोताबिन, आज तपाईँहरूलाई यो वचनको भाग कस्तो लाग्यो? यो चारौँ श्रृङ्खलासम्म हामीले परमेश्वरको भलापन सम्बन्धी धेरै कुराहरू सिक्दै आइरहेका छौँ। यदि तपाईँहरूलाई यस श्रृङ्खला सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया छ भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
जुन शिरमा काँडाको मुकुट थियो, त्यही शिरमा महिमा छ। जुन उद्धारकर्ताले खुट्टा धुन्थे, दण्डवत उनैलाई छ।
जसले हाम्रो पाप र शर्म ओढे, उनैले महिमा ओढे। सिधो प्रेमको त्यो किरण चम्कन्छ सबैको निम्ति।
तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो, सबै महिमा येशू राजालाई हो। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो, सबै महिमा येशू राजालाई हो। बाटो छोड्छ डरले जसमा थियो, शान्तिको राजकुमारलाई, उहाँको अन्तिम सास त्यो क्रुसैमा छ अब जीवित ममा। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो, सबै महिमा।